आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालको राजनीति अत्यन्त स्थिर मोडमा रहेको छ। सहमतीय सरकार गठनको प्रयास बारम्बार असफल भएको छ र समय सीमा राष्ट्रपतिले पाँच पाँच पटक दिएको समय सीमा पनि सकिएको छ। दलहरू संवादमा छन् तर निष्कर्ष निस्कन सकेको छैन। यसै अवस्थामा राष्ट्रपति डाक्टर रामवरण यादव 5 दिने भारत भ्रमणका लागि जाँदै हुनुहुन्छ। भ्रमणसँगै नेपालको कूटनीतिक क्षेत्रको बहस पनि सुरु भएको छ। हाम्रो देशका राजनेताहरूले एकपछि अर्को छिमेकी देशको भ्रमण गर्ने तर उतापट्टिका समकक्षीहरूको भ्रमण नहुँदा कतै भ्रमण असन्तुलित बनेको हो कि भन्ने प्रश्न पनि पैदा भएको छ। आज हामी यसै सेरोफेरोमा कुराकानी गर्दैछौँ र कुराकानी सुरु गर्ने अनुमति चाहन्छु यो रिपोर्ट सहित, जहाँ कहिले कस्ता किसिमका भ्रमण भएका थिए पछिल्लो अवधिमा भन्ने चित्र प्रस्तुत गरिएको छ।
दुई देशले एक अर्कालाई कति महत्त्व दिएका छन् भन्ने कुरा द्विपक्षीय राजनीतिक भ्रमणका आधारमा मापन गर्ने कूटनीतिक प्रचलन छ। विश्वशक्ति राष्ट्रका राष्ट्र प्रमुख वा सरकार प्रमुखले गर्ने भ्रमणलाई कुनै पनि देशले आफ्नो गरिमाका रूपमा प्रस्तुत गर्ने गर्दछन्। कुनै पनि देशको राष्ट्राध्यक्ष वा सरकार प्रमुखले आफ्नो निकट छिमेकी देशको भ्रमणलाई पहिलो प्राथमिकता दिने गर्दछन्। नेपाल र भारत बीचको भ्रमण इतिहास हेर्ने हो भने सन् 1990को दशकसम्म यो क्रम जारी रहेको देखिन्छ। त्यसपछि भने नेपालका राष्ट्राध्यक्ष वा प्रधानमन्त्रीले भारत भ्रमण नियमित रूपमा गरे पनि भारतबाट भने सोही स्तरमा भ्रमण गर्ने क्रम लगभग शून्य जस्तै छ। सन् 1998मा भारतका राष्ट्रपति केआर नारायणनले नेपालको औपचारिक भ्रमण गरेका थिए। भारतका तत्कालीन प्रधानमन्त्री आईके गुजरालले सन् 1997मा नेपालको औपचारिक भ्रमण गरेका थिए। 15 वर्ष बितिसकेको छ भारतका राष्ट्रपति वा प्रधानमन्त्रीले नेपालको औपचारिक भ्रमण नगरेको। तर नेपालको कुरा बेग्लै छ। त्यसयताका सबैजसो राजा, प्रधानमन्त्री र राष्ट्रपतिले भारत भ्रमण गरेका छन्। गणतन्त्र स्थापनापछि गठन भएका चारवटा सरकार प्रमुख मध्ये 3 जनाले भारतको भ्रमण गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई भारतले औपचारिक निम्तो नदिएका कारण उनले भ्रमण गरेनन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत जानुभन्दा पहिले चीनको भ्रमण गरेपछि भारतीय पक्षले कूटनीतिक दुःख व्यक्त गरेको थियो। प्रचण्डले आफ्नो पहिलो औपचारिक भ्रमण चीनमा भए पनि राजनीतिक भ्रमण भारतबाटै हुने स्पष्टीकरण दिन बाध्य भएका थिए। वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकार गठन भएको 2 महिनापछि भारतको औपचारिक भ्रमण गरेका थिए। त्यसको केही समयपछि उनी भारतको बिहार राज्यमा आयोजित शिखर सम्मेलन उद्घाटनका लागि गएका थिए। चिनिया पक्षबाट औपचारिक निम्तो नआएका कारण उनी चीन नगएको बताइन्छ। राष्ट्रपति डाक्टर रामवरण यादवले भारतको 2 पटक भ्रमण गरिसकेका छन्, एक पटक राजकीय र अर्को पटक औपचारिक। 4 वर्षको अवधिमा उनी तेस्रो पटक भारतको भ्रमण गर्दैछन्। एकपछि अर्को गरी यो या त्यो सन्दर्भमा हुन लागेको उनको भारत भ्रमणलाई कूटनीतिक रूपमा असन्तुलित मानिएको छ। राष्ट्रपतिले हरेक पटकको भ्रमणमा भारतका समकक्षीलाई नेपाल भ्रमण गर्नका लागि निम्तो दिँदै आएका छन्, तर उनको निम्तो अनुरूप भारतका राष्ट्रपतिले नेपालको भ्रमण गरेका छैनन्। आफ्नो निम्तो अनुरूप छिमेकी देशका समकक्षीले भ्रमण नगर्दै पुनः सोही देशको भ्रमण गरिए सो भ्रमण कूटनीतिक दृष्टिले असन्तुलित हुने जानकारहरूको भनाइ छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो भारत भ्रमण लगत्तै भारतीय समकक्षी मनमोहन सिंहले नेपालको भ्रमण गर्ने बताएका थिए, तर उनले भनेअनुसार सिंहको भ्रमण भएको छैन। नेपालका राजनेताहरूले चीनको भ्रमणलाई पनि प्राथमिकतामा राख्ने गर्दछन्। लामो समयदेखि चिनिया प्रधानमन्त्री वा राष्ट्रपतिले नेपालको भ्रमण गरेका थिएनन्। एक वर्ष अघि चिनिया प्रधानमन्त्री वेन जियाबाओले नेपालको 5 घन्टे भ्रमण गरेका थिए। राष्ट्र प्रमुख र प्रधानमन्त्रीले छिमेकी देशको भ्रमण गर्दा द्विपक्षीय सम्बन्ध सुदृढ हुनेमा दुविधा छैन, तर भ्रमण दोहोरो हुन नसक्दा कूटनीतिक सन्तुलन नपुगेको मात्र हो। कूटनीतिक सन्तुलन मिलाउन उच्च राजनीतिक नेतृत्वको सुझबुझ अनिवार्य रहेको छ।
दर्शकवृन्द, आज हामी कूटनीतिक भ्रमणका बारेमा कुराकानी गर्दैछौँ, उच्च राजनीतिक तहमा हुने भ्रमणका बारेमा कुराकानी गर्दैछौँ र यसको दुई देशको सम्बन्धमा पार्ने असर र कूटनीतिक मर्यादाका बारेमा पनि चर्चा गर्दैछौँ। र छलफलका लागि हामीसँग परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराई हुनुहुन्छ।
उहाँसँग कुराकानी गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अघिल्लो पटक पनि हामी यस्तै भ्रमणको बारेमा कुराकानी गरेका थियौँ यसै स्टुडियोमा। आज पुनः त्यही सन्दर्भमा छौँ।
हजुर,
कूटनीतिक सन्तुलन भन्नाले समग्रमा के बुझिन्छ?
कूटनीतिक सन्तुलन भनेको तपाईले गर्ने अर्को राष्ट्रसँग गर्ने व्यवहार, तपाई राष्ट्रको प्रमुखको हिसाबले, सरकार प्रमुखको हिसाबले वा एउटा सरकारले अर्को सरकारसित गर्ने व्यवहारको जुन शैली हो, जुन कला हो, त्यसलाई कूटनीति
अब त्यो व्यवहारलाई हामीले हेऱ्यौँ भने हामी पटक पटक भारत गएका छौँ, हाम्रा राजनेताहरूले बारम्बार भारतको भ्रमण गर्नुभएको छ, तर उताबाट कम भएको देखिन्छ।
अभ्यास।
यहाँनिर सन्तुलन कायम भएको छ कि छैन?
सन्तुलन भएको छैन। अब यो त यथार्थ हो, सन्तुलन भएको छैन। द्विपक्षीय भ्रमणहरू हुँदाखेरि अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो, त्यो हुन सकेको छैन। अब एउटा यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ होला भनेर भन्दाखेरि हामीले केवल इक्वालिटीमा मतलब द्विपक्षीय सम्बन्धका आधारमा खोज्ने मात्रै कुरा गर्नु भएन, त्यो कूटनीतिको क्षेत्रमा मात्रै। यो चाहिँ हाम्रो आन्तरिक राजनीतिका, हाम्रो आन्तरिक अवस्थासित जोडिएको विषय पनि हो। कूटनीति भनेको विशुद्ध हामीले आन्तरिक राजनीतिभन्दा पर राखेर मात्रै हेर्न सक्दैनौँ। आन्तरिक राजनीति सबल भइरहेको बेलामा, राम्रो भइरहेको बेलामा, सफल भइरहेको बेलामा, यसले चाहिँ स्थायित्व दिइरहेको बेलामा स्वाभाविक रूपमा हामीलाई भ्रमण गरिरहनु पर्ने आवश्यकता कम पर्छ। अनि उताबाट पनि अब हामी सफल भइरहेको बेलामा हामी सबल भइरह्यो भने वास्तवमा यहाँ आउनुपर्ने आवश्यकताको बोध हुन्छ। अब हामी आफै मतलब चाहिँ विवादमा छौँ, हामीले तय गरेका बाटाहरू हामीले निर्धारण गर्न सकिरहेका छैनौँ। हामीले भनेका थियौँ हामी शान्ति प्रक्रिया टुङ्ग्याउँछौँ, संविधान जारी गर्छौँ, त्यसपछि निर्वाचित एउटा सरकारका माध्यमबाट नेपालमा स्थायित्व, राजनीतिक स्थायित्व दिन्छौँ र त्यो स्थायित्वको माध्यमबाट हामी नेपालको आर्थिक समृद्धि, सामाजिक सुधारका कामहरूलाई अगाडि लिएर जान्छौँ भनेर हामीले बार बार भन्यौँ अन्तर्राष्ट्रिय समुदायलाई, हाम्रा छिमेकीहरूलाई पनि हामीले यो कुरा भन्यौँ। तर अब दुर्भाग्य नै भन्नुपर्छ कि हामीले ती कुनै पनि कुराहरू समग्रतामा पुरा गर्न सकिरहेका छैनौँ। शान्ति प्रक्रियाको एउटा पाटो माओवादी पूर्व लडाकुहरूको व्यवस्थापन हामीले गऱ्यौँ, त्यो व्यवस्थापन कति ठिक भयो कति बेठिक भयो अर्को पाटो छ, तर हामीले क्यान्टोनमेन्टलाई खाली गरायौँ, हतियार सरकारलाई बुझायौँ, यो एउटा पाटो हामीले गऱ्यौँ। तर अब त्यसभन्दा बाहेक त्योसित जोडिएका, शान्ति प्रक्रियासित जोडिएका थुप्रै विषयहरू हामीले सम्पन्न गर्न सकेका छैनौँ।
अब यहाँनिर तपाईँ यो भन्दै हुनुहुन्छ कि मुलुक सफल भयो अथवा सही हिसाबले अगाडि बढ्यो भने हाम्रो देशका राजनेताहरू बाहिर गइराख्नु पर्दैन, बरु बाहिरका यहाँ आउन बढी चासो देखाउँछन्।
अनि त्यसमा त्यो सन्तुलन कायम हुन्छ। त्यसले दुई तिनवटा कुरा त्यो कायम गर्छ। एउटा के गर्छ भने राजनीतिक अस्थायी मतलब अस्थिर राजनीतिले के पैदा गर्छ, तपाईँको चाहिँ असुरक्षा पैदा गर्छ। अस्थिर राजनीति भइसकेपछि उताबाट आउने वा यताबाट भ्रमण गर्ने भनेर के हो भने दुई देशका बिचका सम्बन्धहरूलाई अबको परिवेशमा कसरी अगाडि लिएर जाने भन्ने विषयमा छलफल गर्नका लागि हो। त्यो अबको दुई देशका सम्बन्धहरू आर्थिक क्षेत्रमा के कार्यक्रमहरू लिएर जाने, सुरक्षाको क्षेत्रमा के कस्ता कार्यक्रमहरू लिएर जाने, अरू मतलब चाहिँ सामाजिक क्षेत्रमा के कस्ता कार्यक्रमहरू लिएर जाने, राजनीति तहको उच्च तहको समझदारी कसरी विकास गरेर लिएर जाने भन्ने एउटा योजना सहित आउने हो नि त। तर जब तपाईँको राजनीति नै अनप्रेडिक्टेबल छ, के हुन्छ आज भन्ने थाहा छैन, अहिले भइरहेको प्रधानमन्त्री कहिलेसम्म रहन्छ भन्ने कुराको निर्धारण हुँदैन, अहिले भइरहेको सरकार भोलि कहिलेसम्म रहन्छ भन्ने कुराको निर्धारण हुँदैन। त्यस्तो एउटा अनिश्चितताभित्र अनि विदेशीहरू आउने कुरालाई नै उनीहरूले अनिश्चितताको उसमा त्यति चासो राख्दैनन्। एक दोस्रो के हुन्छ, सुरक्षाको मामला पनि उठिरहेको छ। जस्तै तपाईँ हाम्रो चिनिया प्रधानमन्त्री चाहिँ 5 घन्टालाई मात्रै आउनुभयो। नेपालको इतिहासमा पहिलो पटक चिनिया प्रधानमन्त्रीको मतलब चाहिँ कुनै एउटा हेड अफ the स्टेटको भ्रमण हुँदाखेरि त्यो चाहिँ एक दिन पनि पुरा नबसिकन फर्केर एक रात पनि यहाँ काट्ने स्थिति बनेन। भनेपछि त्यसले के म्यासेज गयो त, त्यसले के म्यासेज दिएको हो त, त्यो कूटनीतिक म्यासेज के हो त्यसको हामीले बुझ्न सक्नु पर्यो। त्यो भनेको के हो भने हामीले हाम्रो हाउस अर्डरमा राख्न सकिरहेका छैनौँ, हाम्रो हाउस अर्डरमा छैन है, तिमीहरू अर्डरमा राखेर मतलब चाहिँ उ गर भन्ने र उनीहरूलाई सुनिश्चितता दिने कुरा जुन हो त्यो हामीले गर्न नसकिरहेको एउटा स्थिति हो। त्यस हिसाबले यो जोडिन्छ उनीहरूको भ्रमणसित, कूटनीतिक सन्तुलनसित यी विषयहरू जोडिन्छन्। अब जसमा हाम्रो जाने कुराहरू दुईटा कुराले आकर्षित गर्छ। एउटा, हामी यहाँ विवाद गरिरहेका छौँ र हाम्रो विवाद हामीले मिलाउन सकिरहेका छैनौँ। त्यसो भएको हुनाले हाम्रो मतलब चाहिँ त्यो विवादको कतै अन्तबाट मिल्छ कि भन्ने पनि मान्छेहरूको विभिन्न पत्र पत्रिका र मिडियाहरू र नेतृत्व तहमा नि त्यसको अलिअलि छाप परेको देखिन्छ। दोस्रो कुरा के हो भनेर भने अब नेपाल र भारतको सम्बन्ध चाहिँ एउटा बहुआयामिक सम्बन्ध हो। तपाईँ हामीले यो चाहिँ एउटा मात्रै एङ्गलबाट खोजेर हेरेर हुँदैन। संसारका थोरै देशहरूसित मात्रै यो किसिमको बहुआयामिक ओपन बोर्डर छ, ऐतिहासिक सम्बन्ध छ, तपाईँको पारिवारिक किसिमको सम्बन्ध छ हाम्रा नेपालीहरू कतिपयको, बोर्डर क्षेत्रका नेपालीहरूको। त्यसपछि तपाईँको चाहिँ सुरक्षा क्षेत्र जोडिएको विषय छ, शैक्षिक क्षेत्रसित जोडिएको विषय छ, राजनीतिक क्षेत्रसित जोडिएको विषय छ, आर्थिक त तपाईँलाई थाहा छ, अब इन्डिया नै नेपालको चाहिँ लार्जेस्ट इन्भेस्टर हो नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा। त्यसै गरी ट्रेडको हिसाबले भन्नुहुन्छ भने, व्यापारको हिसाबले भन्नुहुन्छ भने हाम्रो चाहिँ 70% भन्दा बढी चाहिँ इन्डियाकोले ओगट्छ। अनि अब हाम्रो ट्रान्जिट हरेक थर्ड कन्ट्रीको व्यापार चाहिँ इन्डिया हुँदै हुने गर्छ भने चाहिँ यो किसिमको बहुआयामिक सम्बन्ध हो। यो बहुआयामिक सम्बन्ध भएको मुलुकसित एउटा नजिकको सम्बन्ध कायम गर्ने, त्यसको उच्च तहको राजनीतिक नेतृत्वसित सघन किसिमको छलफल हुने र त्यो सघन छलफलबाट मतलब चाहिँ दुईटा मुलुकका सम्बन्धहरूलाई अगाडि लिएर जानका लागि निष्कर्षहरू निकाल्ने कुरा नराम्रा कुरा होइनन्, यो संसारमा हुने गर्छ, गर्नुपर्छ। तर अब समस्या कहाँ हो हाम्रो भने हामीले यी सबै कुरा कुनै योजनाबद्ध हिसाबले होमवर्क गरेर अब हामी यो बाटोमा लाँदैछौँ हाम्रो आर्थिक मतलब चाहिँ लगानीको क्षेत्रलाई, अब हाम्रो व्यापारको क्षेत्रलाई यो बाटोबाट लाँदैछौँ, अब हामीले सुरक्षालाई यसरी व्याख्या गरेर अगाडि जाँदैछौँ, हाम्रो सीमामा भइरहेका समस्यालाई यसरी समाधान गर्न खोजिरहेका छौँ, हाम्रा छिमेकीहरूले हामीमाथि उठाएका विषयहरूलाई हामीले यसरी सम्बोधन गर्न लागेका छौँ भनेर तपाईँले होमवर्क गर्नुभएको छ? तपाईँ त्यस्तो एउटा कुनै सामग्रिक यो मतलब चाहिँ योजनासहित छलफलमा जान लाग्नु भएको छ कि तपाईँ भिजिटका लागि भिजिट गरिरहनु भएको छ? त्यो होइन भन्ने कुरा चाहिँ फरक विषयहरू हुन्। र हाम्रो अलि बढी यो पछिल्लो कालमा भ्रमणका लागि भ्रमण गर्ने कुरा बढी भए, गएँ म भन्नका लागि सरकार प्रमुख र राष्ट्र प्रमुखहरू जाने खालको कुरो बढी भयो। तर यो समग्र मुलुकको मतलब चाहिँ अबको दिशा यता हो है हाम्रो भन्ने कुराका लागि चाहिँ त्यो कामहरू कम भएका छन्।
तपाईँले कुराकानीको सुरुमा एउटा महत्त्वपूर्ण सन्दर्भ उठाउनु भएको थियो, मुलुकको अवस्था अस्थिर रह्यो भने यताबाट बढी जानुपर्ने हुन्छ। अहिले राष्ट्रपति यादव जसरी जाँदै हुनुहुन्छ त्यो मुलुकको आन्तरिक राजनीतिलाई लिएर पनि हेर्न सकिन्छ?
सकिँदैन। अहिले उहाँले प्रष्टसित हामीलाई भन्नुभएको छ, म आन्तरिक व्यवस्था पनि यहीँबाट म्यानेज गर्ने हो भनेरै जाँदै हुनुहुन्छ। र उहाँ त अझ साँच्चै भन्ने हो भने उहाँको निमन्त्रणा धेरै अगाडि 2 महिना अगाडि तय भएको निमन्त्रणा थियो, के अरे भ्रमण थियो यो। र उहाँलाई राजनीतिक दलहरूले बार बार विश्वास दिलाए, तपाईँ जानु अगाडि जाँदा हुन्छ, जानु अगाडि हामी म्यानेज गर्छौँ भनेर उहाँले सबै तय गर्नुभयो। तर अब लास्टमा राजनीतिक दलहरूले त्यो गर्न सकेनन्, त्यस हुनाले उहाँले त्यसलाई क्यान्सल गर्न सक्नु भएन। एउटा अतिथिको हिसाबले जान खोजिसकेपछि मेरै तर्फबाट म कसै, त्यही पनि उहाँले भन्नुभएछ हिजो कि म तपाईँहरू नजा भन्नुहुन्छ भने जान्न, तपाईँहरू मलाई निश्चित रूपमा हामी सहमति निकाल्छौँ भन्नुहुन्छ भने म जान्न भनेर भनिसकेपछि अब उहाँलाई हामीले धेरै भनिरहने कुरा रहेन। तर एउटा कुरा के हो भने नेपालको सन्दर्भ आउँदा चाहिँ नेपालको राजनीतिक जुन खालको अस्थिर राजनीति छ त्यो सन्दर्भ आउँदाखेरि हामी बसेर मिलाउनु पर्ने कुराहरू पनि हामी कहिलेकाहीँ फलानुले गर्दा भएन भन्न थालेका छौँ, होइन? हामीले गरेका कामहरू आफू बसेर निर्णय गर्छौँ तर फलानाका कारणले भयो भनेर हामी भन्न थालेका छौँ। यो खालको प्रक्रिया हामीले बसाउँदै गयौँ भने हाम्रो मानसिकता के हुँदै जान्छ भोलि भने हामी बसेर गर्दा हुने कुराहरू पनि होइन, अब हामीले होइन त्यता के भन्छ भनेर भन्नुपर्ने एउटा स्थिति हामीले बनाउन खोजिरहेका त होइनौँ। त्यसो हुनाले यो स्थिति बनाउनु हुँदैन।
तपाईँ प्रधानमन्त्री माधव कुमार नेपालको कार्यकालमा विदेश मामिला सल्लाहकार पनि हुनुहुन्थ्यो। साँच्चै बाहिर चर्चा मात्रै हो कि बाहिरी भूमिका पनि महत्त्वपूर्ण हुँदो रहेछ राज्य सत्तामा?
राज्य सत्ताको निश्चित कुराहरू हामीले हाम्रा संस्थाहरू मार्फत निर्णय गर्ने कुरामा हामी गर्न सक्ने अवस्थामा छौँ अहिले पनि। म अहिले दाबीका साथ भन्छु, तपाईँले मलाई सन्दर्भ पनि जोड्नुभयो। म हिजो प्रधानमन्त्रीको विदेश मामला सल्लाहकार रहेर मतलब चाहिँ काम गरेको बेलाकै अनुभवले म के भन्छु भने तपाईँले आफ्नो मुलुकलाई यसरी अगाडि लिएर जान्छु भनेर तपाईँले आफ्नो योजना बनाउनु भयो, तर त्यो योजनामा आफ्नो सहमति लिन सक्नुभयो भने, अब हिजो पार्लियामेन्ट थियो, हामीले पार्लियामेन्टको विश्वास लिनु पर्थ्यो, तपाईँको मतलब चाहिँ के अरे क्याबिनेट थियो, क्याबिनेटको मतलब चाहिँ निर्णय गराउन सक्नु पर्थ्यो, अथवा आफ्नो दलभित्र अनि अरू दलहरूसित सहमति गरेर तपाईँले आफ्नो पार्लियामेन्टबाट त्यो कुरा पारित गराएर अगाडि लान सक्नुहुन्थ्यो भने तपाईँलाई विदेशीहरूले यसो नगर भन्ने स्थिति हुँदैन थियो। स्वाभाविक हो, अहिलेको अन्तर्राष्ट्रिय पोलिटिक्समा राजनीतिमा तपाईँले मतलब चाहिँ छिमेकीका अन्तर्राष्ट्रिय मित्रहरूका चासोलाई पुरै व्यवस्था गरेर तपाईँ चल्न सक्नुहुन्न, कसैले पनि चल्न सक्दैन। चिनियाहरूले अमेरिकाको चासोको सम्बोधन गर्नुपर्छ, जापानले चाइनाको चासोको सम्बोधन गर्नुपर्छ, अमेरिकाले चाइनाको चासोको सम्बोधन गर्नुपर्ने शक्तिशाली महाशक्तिशाली भनेका मुलुकको त त्यो स्थिति हुन्छ भने हाम्रो जस्तो मुलुक जुन फेरि भूराजनीतिक हिसाबले संवेदनशील ठाउँमा छौँ हामी, त्यस्तो ठाउँमा बसिसकेपछि उनीहरूका केही निश्चित जायज चासोहरू छन्, जस्तो जेन्युइन कन्सर्न भनिन्छ नि, जेन्युइन कन्सर्न्सहरू छन्। We have to address those genuine concerns. We have to understand, identify and understand that these are their genuine concerns. त्यो कुराका बारेमा उनीहरूलाई हामीले विश्वस्त तुल्याउनुपर्छ कि तपाईँका यी चासोहरू जुन जायज छन् हामीले ठानेका छौँ, त्यो जायज चासोहरूलाई हामी यसरी सम्बोधन गर्छौँ। बाँकी कुराहरू यी हाम्रा आन्तरिक मामला हो।
तर दलभित्र, क्याबिनेटभित्र अथवा अरू दलहरूसँग सहमति लिइसकेपछि बाहिरी चासोलाई त्यति धेरै ध्यान नदिनु पर्ला, तर तिनै दलहरू नै बाहिरी रिमोटबाट चल्छन् भनेर आरोप प्रत्यारोप।
तपाईँ हो, अब त्यहाँ आएपछि चाहिँ समस्याको गाँठो त्यहीँ हो। तपाईँ सबभन्दा पहिला चाहिँ आफ्ना चासोका के अरे आफूले गर्ने निर्णयका विषयहरूमा आफू निर्णायक स्थितिमा हो कि होइन, तपाईँसित त्यो आत्मविश्वास हो कि होइन, तपाईँसित त्यो राजनीतिक वातावरण हो कि होइन, त्यो आफ्नो निर्णय गर्न सक्ने, त्यो समझदारी बनाउन सक्ने हैसियतमा तपाईँ हो कि होइन, पहिलो त त्यहाँ हुनु पर्यो। तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ कुनै मुलुकको भने त्यो मुलुकको प्रधानमन्त्री बनेका भोलिपल्टदेखि तपाईँले के सोच्नु पर्यो भने त्यो पार्टीले बन्दा पो तपाईँ एउटा पार्टीको प्रक्रियाबाट बन्नुभयो त, बन्या भोलिपल्ट तपाईँ सबै पार्टीको प्रधानमन्त्री हो नि, सबै नेपाली जनताको प्रधानमन्त्री को हो भनेर भन्दा त उसले त त्यो जो निर्वाचित भएको प्रधानमन्त्री कुर्सीमा बसेको छ उसैलाई भन्छ नि। त्यसो तपाईँको आत्मविश्वास अनि तपाईँको छाती पनि फराकिलो हुनु पर्यो कि म यो सबै जनताको प्रतिनिधि हुँ। र तपाईँले निर्णय गर्दा, तपाईँले सोच्दा तपाईँले त्यस ठाउँबाट सोच्नु पर्यो। अनि त्यसो गर्दा के हुन्छ भने तपाईँका राष्ट्रिय दायराहरू यी हुन्, यी दायराको निर्णय चाहिँ म यस आधारमा गर्छु र यसरी सहमति गरेर नेपालकै मतलब चाहिँ अब स्टेक होल्डर भन्नुहोस् न तपाईँ, अरू राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर, सबै शक्तिहरूको समझदारी बनाएर यी निर्णय म यसरी गर्छु। तर विदेशीको चासो भने निश्चित उनीहरूका चासोका विषयमा के के हुन्छ त्यो कुरा पनि तपाईँको समाजमा हुनु पर्यो र उनीहरूका चासोहरू पनि सम्बोधन गर्नका लागि तपाईँसित त्यो होमवर्कभित्र त्यो कुराहरू पनि हुनु पर्यो। अनि त्यो माथि उभिएर तपाईँले विदेशीसित वार्ता सुरु गर्नु पर्यो।
यो त तपाईँको युटोपियन कन्सेप्ट, सबै कुरा मिलेको बेलाको अवस्थाको कुरा भयो।
युटोपियन होइन, तपाईँ राजनीतिको नेता हुने हो भने तपाईँसित त्यो नेतृत्व दिन सक्ने क्षमता पनि हुनु पर्यो नि मुलुकका लागि। त्यही नभएर त बिग्रिएको छ हाम्रो मुलुकमा। हामी राजनेता राजनेता भनेर भनिरहेका छौँ, के हो त्यो राजनेता भने? कुनै आकाशको मतलब चाहिँ तपाईँले भने जस्तो उटोपिया हो र राजनेता भने? राजनेता भनेकै त्यही हो जसले सबै पक्षका डिफ्रेन्सेसका बिचमा, फरक फरक मतका बिचमा, फरक फरक दलका बिचमा निर्वाचित हुँदा तपाईँ एउटा दलबाट निर्वाचित हुनुभयो, तर फरक फरक दलको पनि म चाहिँ प्रतिनिधि हुँ, म चाहिँ राष्ट्रको प्रतिनिधि हुँ, सरकार प्रमुख हुँ भनेर तपाईँमा त्यो कुरा चाहिँ बन्या दिनबाट तपाईँसित त्यो हुन सक्नु पर्यो, त्यो फराकिलो दायरा। अनि उनीहरूका बिचका ती समझदारी भएपछि त्यसमाथि उभिएर आफ्ना योजनाहरू बनाइसकेपछि भन्ने कुरा गर्ने होइन नेताले, मुलुक चलाउने त्यसरी होइन। तपाईँले एउटा पार्टीको मात्रै कार्यक्रम लागू गर्छु भनेर, तपाईँले एउटा मतलब पार्टीभित्र कुनै एउटा गुटको मात्रै नेता हुन्छु भनेर जसरी अहिले प्रधानमन्त्री चल्न खोजिरहनु भएको छ त्यसरी चल्छु भनेर मतलब चाहिँ मुलुक चल्दो रहेछ त चलेन नि त हाम्रो मुलुक। आखिर हाम्रो मुलुक बिग्रिएको कारण पनि त्यही होइन कि तपाईँले
तर यहाँका पाटपूर्जाहरू सबै बाहिरबाट बनेका छन् भने त्यो पाटपूर्जाको एउटा मेसिनले मात्रै काम गर्न सक्छ भन्न सक्दैन नि।
होइन पाटपूजा यही गलत छ। पाटपूजा हामीले नै बनाएका छौँ, हामीले गरे होइन। 2006 को 2062-63 सालको जनआन्दोलन जनता सडकमा हामीले उतारेका होइनौँ, विदेशी आएर बस्दै हुन् र त्यो सडकमा। अनि त्यसैको म्यान्डेट होइन हामीलाई मतलब चाहिँ कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट, अनि त्यसैको म्यान्डेट होइन हाम्रो अन्तरिम संविधान।
तर त्यसको जग जहाँ थियो नि, जहाँ 12 बुँदे सहमति कतै अन्तै बनेको पनि थियो नि।
त्यही एकछिन मलाई भनिसक्नु दिनुहोस्, होइन म एकछिन तपाईँलाई दिन्छु। त्यही 12 बुँदे सहमति जहाँ बने पनि त्यो 12 बुँदे सहमतिको अनुमोदन होइन 2062-63 को आन्दोलन, जनताको मतलब लाखौँ जनता सडकमा उत्रिएको कुरा त यथार्थ हो नि, त्यसलाई त तपाईँले कसैले ल्याएर उतार्दै भन्नु त मिल्दैन। जहाँ बने पनि त्यो 12 बुँदे सहमति जे व्याख्या गरेको थियो, म त 12 बुँदे सहमतिको ड्राफ्ट गर्ने बेलामा सँगै बसेको नेताहरूसित बसेका मान्छे हुँ दिल्लीमा। म अहिले पनि दाबीका साथ भन्छु त्यो 12 बुँदे सहमतिको ड्राफ्टकर्ता अस्ति पनि बाहिर कुरो आयो, एमालेको नेता केपी ओली हुनु फर्स्ट ड्राफ्टकर्ता, हातले लेखेको, त्यसपछि त्यसलाई टाइप गर्न दिएको हो र त्यसपछि त्यसमाथि परिमार्जन बार बार परिमार्जन भएको। यतापट्टि बाबुराम भट्टराईले पनि हुन्, अनि प्रचण्ड, माधव नेपाल, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद सिटौलाहरूको भूमिका हो, म कृष्णबहादुर महराहरूको। त्यसो भए हुनाले त्यो 12 बुँदे सहमति बनाउनका लागि वातावरण, राजनीतिक वातावरण इन्डियाको भूमि प्रयोग गरियो, त्यहाँ वातावरण बनायो किनभने तपाईँले एउटा भूमिगत र मतलब चाहिँ सशस्त्र आन्दोलनमा गरिरहेको शक्तिसित गर्नुपर्ने थियो, तर त्यो उनीहरूले नै गरिदिएका हुन् भन्ने जुन खालको निष्कर्ष छ त्यो गलत निष्कर्ष हो, त्यसो पनि नगरौँ। 12 बुँदे उनीहरूको भूमिमा भए पनि त्यो 12 बुँदेको अनुमोदन हो नि 63को आन्दोलन त। 12 बुँदेमा सहमति भइसकेपछि जनता सडकमा आउन तयार भए, जनता सडकमा आए, त्यसको परिणाम हो। मैले अहिले फेरि पनि दोहोऱ्याउन चाहन्छु म कि मतलब चाहिँ बृहत शान्ति सम्झौता, बृहत शान्ति सम्झौता पछिको अनुमोदन हो अन्तरिम संविधान, अन्तरिम संविधानपछि संविधान सभाको निर्वाचन भयो, संविधान सभाको निर्वाचन पछि हामीले मतलब चाहिँ गणतन्त्र घोषणा, यो हाम्रा इन्स्टिट्युसनले गरे होइन, हाम्रा एकछिन मलाई भनिसक्नु, हाम्रा दलहरूले गरे होइन, अनि गर्ने हामी आफू जनताको अनुमोदन लिएर गरेका छौँ। फेरि हामी कुनै कोठामा बसेर दुई चारजना नेताले मात्रै गरे पनि छैन। अनि हामी के भन्छौँ भने यो भारतले गरिदिएको हो भनेर भन्छौँ, अनि भारतले खोज्दैन।
ऊ त के खोजिरहेछ भने यी सबै कुराहरू मैले गरिदिए आउँ भनेर ओनरसिप लिन कसले चाहँदैन? दुनियाँमा नगरेका कामको ओनरसिप लिन सबैले चाहँदैन, गरेका कामको लिने त छँदैछ, नगरे पनि पाउँछ भने लिन चाहँदैन मान्छेले, लिन खोज्छ। त्यसो हुनाले यो नदिउँ, मेरो यो अनुरोध हो। यद्यपि यति भन्दा भन्दै पनि म तपाईँले उठाएको विषयसित यथार्थ कुरा एउटा के हो भने नेपालमा विदेशीहरूको प्रभाव बढेको छ अहिले। यो किन बढ्यो भन्दाखेरि हामी द्वन्द्व गरिरहेका छौँ र हाम्रो छिमेकी हिजोदेखि नै हामीमाथि प्रभाव राख्दै आएको। उसले बेला बेलामा हामीमा जब विभाजन हुन्छ, द्वन्द्व हुन्छ, उसले हाम्रो आफ्नो प्रभाव विस्तार गर्न खोज्छ। उसले त्यो खोजिरहेको विस्तारलाई हामीले के गरिरहेका छौँ भने छिमेकीले यस्तो यस्तो गर्न खोज्यो है भनेपछि त ढोका बन्द गर्नु पर्थ्यो नि, हामी ढोका पनि भएको ढोका नि भत्काएर भङ्ग बनाइदिएका छौँ अनि छिरिहाल्छ नि। त्यहाँदेखि सबभन्दा पहिलो त हामीभित्रै छ समस्याको जड, हामीभित्र पहिलो हो। हामी त्यसपछि बिस्तारै हाम्रो मानसिकता नै अब के हुँदै गयो भने आफूबाट समस्या समाधान हुँदैन कि भन्दै जान थाल्यो। त्यो मिडियाका साथीहरूमा पनि पर्या हो कि भन्ने मलाई लागिरहेको छ।
तर हामीले रियालिटी हेऱ्यौँ भने, वास्तविक चित्रहरू हेऱ्यौँ भने विशेष गरी दक्षिणी छिमेकीले जे चाहन्छ त्यही अनुरूपको यहाँ सिनारियो बन्दै गएको देख्छौँ नि।
त्यो बन्नुको लागि पनि हामी कारक छौँ भन्ने हो कि मेरो भनाइ।
तर प्लेयर्सहरू नै उसैले निर्धारण गरेका छन् पनि भनिन्छ।
त्यो मलाई चाहिँ होइन, प्लेयर एकदमै होइन। गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री जनआन्दोलन सकिने बित्तिकै भारतको प्रस्ताव थिएन, तपाईँलाई म एकदमै भन्छु। त्यति मात्र होइन, तपाईँलाई म जब 19 दिने आन्दोलन भयो, 19 दिने आन्दोलनको करिब 15-16औं दिनमा वैशाख 8 गते भारतले दूत पठाएर राजासित कुराकानी गरेर समझदारी गर भने होइन, इन्डिया मात्रको किन कुरा? त्यति बेला सबै 16 जना राजदूत गएर गिरिजाप्रसाद कोइराला महाराजमा बसेको ठाउँमा त्यहाँ माधव नेपाल गिरिजाप्रसाद कोइराला भएका ठाउँमा मतलब चाहिँ दबाब दिएको होइन, तिमीहरूले यो आन्दोलन रोक अब भनेर भने होइन। अनि यिनै नेताले भने होइन हामी यो आन्दोलन रोक्दैनौँ, यो नेपाली जनताको मतलब चाहिँ अन्तिमसम्म हामी यसलाई पुर्याउँछौँ भनेपछि वैशाख 11 गते आएको होइन। अनि त्यो कसरी मतलब चाहिँ उनीहरूले निर्धारण गरिदिएको भन्न मिल्छ यसलाई? यो होइन उनीहरूले निर्धारण। त्यसपछिका प्रत्येक प्रधानमन्त्री हाम्रो संविधान सभाले निर्वाचन गरे होइन, प्रचण्डदेखि माधव नेपालदेखि झलनाथ खनालदेखि अहिलेको बाबुराम भट्टराईसम्म। अनि भारतले बनाइदिया भन्न मतलब चाहिँ त्यसरी भन्न मिल्छ? हाम्रो सार्वभौमसत्ता सम्पन्न मुलुकको सार्वभौमसत्ता संस्थाले बनाएको
ए अब यहाँनिर राजनीतिक दलका शीर्ष नेताहरूले नै भन्छन् नि, जस्तो भट्टराई प्रधानमन्त्री हुँदा एमाले लगायतका अन्य दलहरूले कतैको इसारामा भएको प्रधानमन्त्री भने, अथवा हिजो माधव नेपाललाई माओवादीले भन्यो भने उहाँहरूको भनाइ निश्चित स्वार्थले ए
भनाइ नै गलत छ। म तपाईँलाई एउटा विदेश मामलाको हिसाबले तपाईँलाई मलाई बोलाइरहनु भएको छ, यस हिसाबले म त्यो नेतृत्वले पनि करेक्सन गर्नुपर्छ भन्न चाहन्छु। नेपालको राजनीतिक नेतृत्वले आफूले सार्वभौमसत्ता सम्पन्न संस्थाबाट पारित गरिसके पछाडि त्यसको ओनरसिप लिने हिम्मत गर्नुपर्छ नेतृत्वले।
त्यो चाह जसरी भएको होस्।
त्यो चार जसरी भएको छ राजनीतिमा भाषण गर्नका लागि सबै चिज मतलब तपाईँको भाषण गर्ने गाली गर्ने पनि एउटा सीमाभित्र गएर गर्नुपर्छ। तपाईँको प्रधानमन्त्री हुने प्रक्रिया त त्यही होइन संसारको, तपाईँको निर्वाचित संस्थाबाट निर्वाचनको माध्यमबाट गरे होइन। माधव नेपालको प्रधानमन्त्री पनि त्यही हो, चार्ज लगाइयो भलै त्यही आधारमा झलनाथ खनाल पनि भएको होइन। अनि आफूले निर्वाचित गरेको प्रधानमन्त्रीलाई अर्काले बनाइदियो भनेर भन्न मिल्छ नेतृत्वले? यो खालको गैर जिम्मेवारीपना हामी सबैमा रहिरहेको छ।
तर तपाईँहरू नजिकबाट नेतृत्वको नजिक वरपर रहिराख्नुहुन्छ, तपाईँहरूसँग सरसल्लाह पनि हुन्छ होला, तपाईँहरू सुझाव दिनुहुन्छ कि दिनुहुन्न?
यो गैर जिम्मेवारीपनाले गर्दा हामी सुझाव पनि दिन्छौँ। सुझाव दिएर त तपाईँलाई मतलब चाहिँ तपाईँलाई अहिले म पछिल्लो कालमा भन्छु भने बाबुरामको मामलामा तपाईँले जसरी एमालेलाई भनेर भन्नुभयो, बाबुरामलाई भारतले बनाइदिएको भनेर मलाई लाग्छ एमाले वा अरू पार्टीले ट्याग लगाइदिएको मैले त्यो सुनेको थिएन।
नेताहरूले भन्नुभएको छ।
खालि उहाँहरूले के एउटा कुरामा मैले पनि सुनेको छु उहाँहरूका त अभिव्यक्तिहरूमा कि कति दक्षिणको मतलब चाहिँ बेसी मतलब चाहिँ दाहिना पर्या हो कि भन्ने हिसाबले उहाँहरूले कुटनीति भाषामा त्यो कुराहरू गर्नुभएको छ। भनेको अब यो मान्छे चाहिँ अलि बेसी उसको चाहिँ उता नजिक छ कि भन्ने कुराको आधारमा हो। तर निर्वाचनको प्रक्रिया जुन बाटोबाट प्रधानमन्त्री भए बाबुराम भट्टराई, त्यो नेपालको समय अहिले बाबुराम भट्टराईले जे गर्दै थिए त्यो अर्को बाटो हो, गलत कुराहरू हुन् उनका होइन। तर हिजो निर्वाचन त उनी त्यही बाटोबाट भएका हुन् नि। त्यसो भए मेरो भनाइ कहाँ हो भने यस्ता संस्था, म फेरि पनि तपाईँलाई कन्क्लुड गर्न चाहन्छु यो छलफललाई कि यस्ता कुराहरू सार्वभौमसत्ता मुलुकका सार्वभौमसत्ता संस्थाहरूलाई ब्लेम लगाएर त्यसले गरेका निर्णयहरूको समेत ओनरसिप नलिने प्रक्रिया कसैले पनि नगरौँ। रिस उठ्यो अरे भनेर चित्त बुझेन भने पनि व्यक्तिलाई गाली गर्नुहोस् तपाईँ, तर इन्स्टिट्युसनलाई नै डिस्क्रेडिट गर्ने गरी इन्स्टिट्युसनकै भविष्यमाथि, इन्स्टिट्युसनकै क्रेडिबिलिटीमाथि, विश्वसनीयतामाथि क्वेसन उठाउने र त्यो इन्स्टिट्युसनलाई नै लगेर अर्काको जिम्मा लगाइदिने प्रवृत्ति हामीले बसाल्यौँ भने अन्ततोगत्वा तपाईँ हामीसित हाम्रो भन्ने चाहिँ के हुन्छ त? के हो त्यो सार्वभौम सत्ता भने? यो त माटो मात्रै त होइन, ढुङ्गा मात्रै त होइन। तपाईँसित निर्णय गर्ने क्षमता र निर्णय गर्ने संस्थाहरू नै लगेर अर्कालाई जिम्मा लगाइदिनुहुन्छ र त्यसको प्रभावमा निर्णय हुन्छ भन्ने कुरा
यसका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका राजनीतिक दलहरूको।
राजनीतिक दलहरूको नेतृत्वको।
अब हामी फेरि कुराकानीको सुरुतिरै लागौँ। 1990को दशकभन्दा अगाडि अथवा 2046 सालभन्दा अगाडि हामीले देख्यौँ भने कूटनीतिक भ्रमणको सन्तुलन देखिन्छ। इतिहासका पाना पल्टाएर हेऱ्यौँ भने त्यसपछि यता नेपालको राजनीतिमा त्यस्तो ओजपूर्ण व्यक्तित्वको कमी भयो अथवा के भयो, एकदम भ्रमण असन्तुलित देखिएको छ नि।
अब 46 साल अगाडिको स्थिति र 46 साल पछाडिको स्थितिमा तात्यो गुणात्मक रूपमा फरक अवस्था हो। गुणात्मक रूपमा फरक यस अवस्थामा हो कि त्यति बेला अगाडि तपाईँको चाहिँ राजतन्त्र थियो, राजाले मतलब चाहिँ एकल डिसिजन गर्थे, निर्णय गर्थे र उनले मतलब चाहिँ जुन जुन कुरा उनलाई गर्न लाग्यो त्यही गर्थे र सन्तुलनका हिसाबले तपाईँले भ्रमणकै सङ्ख्या गर्नुभयो भने त्यति बेला नै असन्तुलन नै हो। तपाईँले राजाको भ्रमण जुन सङ्ख्यामा बाहिर हुन्थ्यो त्यो सङ्ख्यामा विदेशीहरू आएको तपाईँ पाउनुहुन्न। त्यो तपाईँले सन्तुलनलाई सङ्ख्यामा तपाईँले सन्तुलनलाई सङ्ख्यामा हेर्नुभयो भने त्यस्तो पाउनुहुन्न।
तुलनात्मक रूपमा छिमेकी दुई छिमेकीको कुरा गर्दा
त्यसभन्दा पछाडि तपाईँले हेर्नुभयो भने स्वाभाविक हो, पार्टीहरू फरक भए, सरकारको परिवर्तनको फ्रिक्वेन्सी बढ्यो होइन, एक एक वर्ष 1.5 6-6 महिनामा प्रधानमन्त्रीहरू फेरिने स्थिति भयो। त्यसपछि नयाँ प्रधानमन्त्री भइसकेपछि भ्रमण गर्ने एउटा प्रक्रिया बसेको छ र त्यो बसाइयो, यस हिसाबले पनि त्यो सङ्ख्या बढ्या हो। अनि त्यही रेसियोमा उताबाट आएनन् भन्ने कुराको मतलब चाहिँ होइन, अरू देशबाट यहाँ भ्रमण भएन भन्ने कुराको सङ्ख्यामा तपाईँले जानुभयो भने त्यो पाउनुहुन्न। तर अब हामीले त्यो फरक खालको व्यवस्थाको र फरक खालको अवस्थाको बारेमा हामीले अलिकति फरक ढङ्गले नै विश्लेषण गर्नु जरुरी हुन्छ एउटा। तर पनि सङ्ख्यामै मात्रै जानुहुन्छ भने त्यति बेला पनि त्यो मिल्दैन, तपाईँले हिस्ट्री नै हेर्नुभयो भने पनि होइन। तर अब एउटा पाटो के हो भने पछिल्लो कालमा आइसकेपछि चाहिँ हामीले आफैले पनि रिभ्यू गर्नुपर्ने एउटा अवस्थामा चाहिँ हामी पुगेका छौँ। त्यो भने के हो भने द्वन्द्वको कारणले, यहाँ अस्थिरताको कारणले, विवादको कारणले मात्रै नआएको हो कि विदेशीहरू अथवा हाम्रा मतलब चाहिँ छिमेकी देशका र अन्य विदेशका मतलब चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुखहरू हाम्रो कूटनीतिक पहल र हाम्रो मतलब चाहिँ गृह कार्य, हाम्रो मतलब चाहिँ प्लानमा हामीले त्यसरी राख्न नसकेका हौँ। किनभने हामी त्यो राख्न सक्ने अवस्थामै छैनौँ। प्रधानमन्त्री भएका भोलिपल्टबाट कहिले हो हट्ने भन्ने कुरा सुरु हुन्छ।
जस्तो राष्ट्रपति यादव दुई पटक भारत भ्रमण गरिसक्नु भएको छ र उहाँले दुवै पटक समकक्षीलाई निम्ता दिनुभयो। त्यो निम्तो स्वीकार गरेर यहाँ भारतीय राष्ट्रपतिको आगमन भइसकेको छ भने उहाँ तेस्रो पटक जाँदै हुनुहुन्छ। यसलाई कूटनीतिक हिसाबले कसरी लिन सकिन्छ?
अनि यसलाई स्वाभाविक अब एउटा उहाँ पहिलो पटक पहिलो राष्ट्रपतिको हिसाबले जानुभयो, दोस्रो पटक उहाँको दोस्रो यो कलकत्ताको उहाँ पढेको विश्वविद्यालय, अब यसमा यो पनि जोडिन्छ। हेर्नु, नेपाल र भारतको सम्बन्धलाई चाहिँ हामीले विशुद्ध कूटनीतिक र एकदम टेक्निकल उसबाट प्राविधिक हिसाबले मात्र हेर्न सक्दैनौँ, यो भावना पनि जोडिएको विषय छ। अब उहाँले अध्ययन नै त्यहीँ गर्नुभयो, त्यहाँ उहाँले आफूले पढेको युनिभर्सिटीले तँलाई म यसो गर्छु भनेर बोलाइसकेपछि अथवा प्रेस्टिजियस युनिभर्सिटी, अहिलेकै सन्दर्भमा भनौँ, प्रेस्टिजियस युनिभर्सिटीले तँलाई चाहिँ हामी यसो गर्छौँ भनिसकेपछि त्यो भावना एउटा सेन्टिमेन्टल, अब फेरि उहाँको राजनीतिक ब्याकग्राउन्डका हिसाबले पनि होइन, नेपाली कङ्ग्रेसको लामो समयसम्म त्यहाँ चाहिँ ऐतिहासिक खालको एउटा सम्बन्ध, व्यक्तिगत सम्बन्धहरू पनि रहेका छन्, पार्टीगत सम्बन्ध पनि रहेका छन्, आन्दोलनमा त्यहाँ जेल परेको, दुःख पाएको, त्यही मतलब चाहिँ हिजो दुःख पाउँदाखेरि चाहिँ बास पाएको, घाँस पाएको अवस्था पनि छन्। यस्ता विषयहरू जोडिएका केही सेन्टिमेन्टल कुराहरू छन्। यो विषयले कहिलेकाहीँ मतलब चाहिँ तपाईँले ठ्याक्कै टेक्निकल्ली ऊ आयो कि आएन, म गएँ कि गइनँ भन्ने कुरासित चाहिँ मेल खाँदैन, यो अन्त पनि खाँदैन। म तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। जस्तो गत वर्ष अहिलेका चिनिया पार्टीका, कम्युनिस्ट पार्टीका भर्खर निर्वाचित महासचिव, अहिले उपराष्ट्रपति, उनी चाहिँ अमेरिका भ्रमणमा गएका थिए। अमेरिका भ्रमण जाने क्रममा उनको स्टेट भ्रमण भयो, तर उनलाई चाहिँ आफूले उनी 1985-87 मा त्यहाँ पढ्दाखेरिको एउटा कलेजले युनिभर्सिटीमा निमन्त्रणा भयो, निमन्त्रणामा जानुभयो। उहाँ त्यहाँ जाने क्रममा चाहिँ त्यहाँ चाहिँ समयभन्दा जति तोकिएको भन्दा बढी समय बस्नुभयो, बढी मान्छेहरूसित घुलमिल गर्नुभयो। त्यो एउटा मतलब चाहिँ कूटनीति, अब चिन भनेको त कूटनीतिक र मतलब उस मामलामा प्रोटोकलमा त एकदमै ध्यान दिने संस्था हो नि त, के अरे कन्ट्री हो नि त होइन, मुलुक हो नि त। तर अब उसका नेताहरूमा पनि केही न केही इन्फर्मालिटी आउँदो रहेछ, केही न केही त्यो सेन्टिमेन्टल कुराहरू, व्यक्तिगत कुराहरू जोडिँदा रहेछन् भने त्यही कुरा मतलब चाहिँ नेपालको सन्दर्भमा पनि कतिपय बेलामा लागु हुन्छन्। त्यसो हुनाले यसलाई प्राविधिक रूपमा मात्रै चाहिँ नगनौँ कि भन्ने लाग्छ मलाई।
हस्, हामीसँग आइदिनु भयो, कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपालको कूटनैतिक सम्बन्ध र सन्तुलनका बारेमा। आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्ते।